नमस्कार विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूलाई आजको कक्षामा हार्दिक स्वागत छ। विद्यार्थी भाइ बहिनीहरू, आज हामीले कक्षा 8 को सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा यो विषयको एकाइ 9 मा रहेको अन्तर्राष्ट्रिय सम्बन्ध, समसामयिक घटना र सूचना प्रविधि जुन भन्ने एकाइ छ, यस एकाइ अन्तर्गतको पाठ 3 संयुक्त राष्ट्रसङ्घ यो पाठमा रहेर आजको कक्षा प्रस्तुत गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, हामीले कक्षा 8 को एकाइ 9 अन्तर्गत अन्तर्राष्ट्रिय सम्बन्ध, समसामयिक घटना र सूचना प्रविधिका विषयवस्तुमा रहेर छलफल गर्ने गर्दछौँ। यसैसँग सम्बन्धित पाठहरू यो एकाइमा रहेका छन्। योभन्दा अगाडि हामीले अन्तर्राष्ट्रिय सम्बन्ध अन्तर्गत कूटनीतिक नियोगका बारेमा चर्चा गर्यौँ। नेपाल र बिमस्टेकको बीचको सम्बन्धका बारेमा पनि चर्चा गरिसकेका छौँ अघिल्ला पाठहरूमा। आजको पाठमा हामीले संयुक्त राष्ट्रसङ्घको बारेमा छलफल गर्छौँ। विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा छलफल गरिने विषयवस्तुहरू यी रहेका छन्। सबैभन्दा पहिला हामीले संयुक्त राष्ट्रसङ्घको परिचयका विषयमा चर्चा गर्नेछौँ। त्यस पछाडि संयुक्त राष्ट्रसङ्घमा नेपालको भूमिका के कस्तो रहेको छ भन्ने विषयमा पनि चर्चा गर्छौँ। अनि संयुक्त राष्ट्रसङ्घले नेपालको विकासमा पुर्याएका सहयोगका विषयमा पनि चर्चा गर्छौँ र आजको कक्षाको अन्त्यमा यो पाठको सारांश, छोटकरीमा सारांश पनि प्रस्तुत गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, हामीले संयुक्त राष्ट्रसङ्घ भन्ने जुन पाठ छ, यो पाठमा प्रवेश गर्नुभन्दा अगाडि केही अन्तर्राष्ट्रिय सङ्गठनका विषयमा पनि चर्चा गर्नुपर्छ। त्यसैले यहाँ हेर्नुहोस् त, यहाँ विद्यार्थी भाइ बहिनीहरूले देख्न सक्नुहुन्छ, यो विश्वको नक्सा हो। विश्वको नक्सामा हामीले हेर्दाखेरि यहाँ धेरै देशहरू देख्न सक्छौँ, धेरै देशहरू छन्। यी सबै देशहरू एक आपसमा मिलेर अगाडि बढ्नुपर्छ। एक्लै कुनै पनि देशले प्रगति गर्न सक्दैन। हामी पनि त्यस्तै हो। हाम्रो दैनिक व्यवहारमा पनि हामी एक्लै काम गर्न थाल्यौँ भने अलिक गाह्रो हुन्छ। त्यसैले एक आपसमा मिलेर काम गर्नुपर्छ, हैन? त्यसैले यो विश्वमा रहेका धेरै देशहरू आपसमा मिलेर सामूहिक फाइदाका लागि काम गर्ने गर्छन्। अब यसरी विभिन्न देशहरू एक आपसमा मिलेर सङ्गठन बनाएर, समूह बनाएर काम गर्न थाले भने त्यो काम सफल पनि हुन्छ। त्यसैले त्यो सामूहिक उद्देश्यका लागि, सामूहिक सफलता प्राप्त गर्नको लागि देश देशले बनाएको ठुलो समूह, त्यसलाई अन्तर्राष्ट्रिय सङ्गठन भनिन्छ। यस्ता सङ्गठनहरू क्षेत्रीय सङ्गठन पनि हुन्छन्। यो विश्वको कुनै कुनै, जस्तै यो क्षेत्रका, जस्तै युरोपका क्षेत्रका, दक्षिण एसियाली क्षेत्रका, त्यस पछाडि आएर अफ्रिकाका क्षेत्रका छुट्टै छुट्टै सङ्गठन पनि बन्न सक्छन्। तर हामीले आज कुराकानी गर्दैछौँ अन्तर्राष्ट्रिय सङ्गठनको। विश्वको सबैभन्दा ठुलो अन्तर्राष्ट्रिय सङ्गठन भनेको संयुक्त राष्ट्रसङ्घ हो। संयुक्त राष्ट्रसङ्घ विश्वभरिको सबैभन्दा ठुलो सङ्गठन हो। अब यो सङ्गठन किन स्थापना भयो, कहिले स्थापना भयो, के के उद्देश्य लिएर यसलाई स्थापना गरियो, त्यस विषयमा हामी चर्चा गर्छौँ। विद्यार्थी भाइ बहिनीहरूलाई म एउटा छोटो जानकारी पनि दिन्छु। अनि यो संयुक्त राष्ट्रसङ्घ भनेको खास पहिला यसको स्थापना हुनुभन्दा अगाडि विश्वमा ठुला ठुला युद्धहरू भएका थिए। विद्यार्थी भाइ बहिनीहरूले सुन्नुभएको पक्कै पनि हुनसक्छ। प्रथम विश्वयुद्ध, द्वितीय विश्वयुद्ध भनेर सुन्नुभएको छ है। हो, त्यो द्वितीय विश्वयुद्ध निकै ठुलो थियो। धेरै मान्छेहरू त्यो विश्वयुद्धमा घाइते भए, कतिले चाहिँ नि कति मरे पनि, ठुलो धनजनको क्षति भयो। यसरी धनजनको क्षति हुनु त राम्रो कुरा होइन नि त, यसलाई रोक्नुपर्छ होइन? हो, त्यसैले यो दोस्रो विश्वयुद्ध चल्दै गर्दाखेरि विश्वका ठुला ठुला नेताहरूले चिन्ता व्यक्त गरे, अब हामी कहिलेसम्म लडिराख्ने, कति धनजनको क्षति गर्ने, अब यस्तो गर्नु हुँदैन, विश्वमा शान्ति स्थापना गर्नुपर्छ। त्यसको लागि देशहरूको ठुलो एउटा सङ्गठन बनाउने अनि त्यसको मातहतमा रहेर त्यसले भनेको मानेर विश्वमा शान्ति स्थापना गर्ने। अब ठुला ठुला युद्धहरूलाई रोक्नुपर्छ भनेर त्यही उद्देश्यले संयुक्त राष्ट्रसङ्घको स्थापना भएको हो।
अहिले संयुक्त राष्ट्रसङ्घले देशहरूलाई त्यसरी युद्ध गर्न दिँदैन। यसको मुख्य काम नै विश्वमा शान्ति स्थापना गर्ने हो। अनि यसका सदस्य राष्ट्रहरूले सहयोग पनि गर्छन् विश्वमा शान्ति स्थापना गर्नको लागि। हाम्रो देशले पनि संयुक्त राष्ट्रसङ्घको शान्ति स्थापना गर्ने उद्देश्यलाई सहयोग पुर्याउनको लागि हाम्रो देशबाट शान्ति सेना पनि पठाउने गरेको छ। विद्यार्थी भाइ बहिनीहरू, हामीले यो पाठमा प्रवेश गर्नुभन्दा अगाडि यो शान्ति सेना सम्बन्धी एउटा छोटो भिडियो पनि हेर्छौँ। यो भिडियोमा संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले केही सन्देश दिनुभएको छ। एकचोटि यसलाई हेरौँ है त। यो भिडियोमा शान्ति सेना दिवसको उपलक्ष्यमा संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले दिनुभएको सन्देश छ। यसमा उहाँले के के भन्नुभएको छ हामी छोटो अवलोकन गरौँ, हेरौँ मात्रै है, त्यस पछाडि बाँकी कुरा चर्चा गरौँ।
Today we pay tribute to the more than 76,000 United Nations peacekeepers who embody humanity's highest ideal, peace. Hailing from over 120 countries, our Blue Helmets serve in 11 peace operations in conflict-affected areas in Africa, Asia, Europe, and the Middle East. Day in and day out, at great personal risk, these women and men bravely work in some of the most dangerous and unstable places on earth to protect civilians, uphold human rights, support elections, and strengthen institutions. They are part of a long tradition. For over 75 years, United Nations peacekeepers have supported communities rocked by conflict and upheaval across 71 missions. More than 4,300 have paid the ultimate price while serving under the UN flag. We will never forget them. In order for our peacekeepers to respond to the challenges of today and tomorrow, they need the world's support. September Summit of the Future will be a moment for countries to carry ideas forward through a new agenda for peace, which links peacekeeping with all efforts to prevent and end conflict. Achieving peace takes hard work. On this important day and every day, let's recommit to supporting those who work for peace, the UN peacekeepers.
विद्यार्थी भाइ बहिनीहरू, नेपालले पनि विश्व शान्ति कायम गर्न विभिन्न देशमा शान्ति सेना पठाउँदै आएको छ। खास गरी संयुक्त राष्ट्रसङ्घको अनुरोधमा द्वन्द्वग्रस्त क्षेत्रमा शान्ति स्थापनाका लागि नेपालले यहाँबाट शान्ति सेना पठाएर विश्वमा शान्ति स्थापनाको लागि सहयोग गर्दै आएको छ। विद्यार्थी भाइ बहिनीहरू, अहिले हामीले छोटो चर्चा गऱ्यौँ शान्ति सेनाका विषयमा र संयुक्त राष्ट्रसङ्घको विषयमा। अब विद्यार्थी भाइ बहिनीहरूले मलाई बताउनु पर्यो, संयुक्त राष्ट्रसङ्घ भनेको के रहेछ, यसलाई किन स्थापना गरिएको रहेछ। यहाँहरूलाई म एउटा प्रश्न यहाँ लेख्छु है, यहाँहरूले हेर्नुहोस् है त। तपाईँलाई पहिलो प्रश्न छ, संयुक्त राष्ट्रसङ्घको स्थापना किन गरिएको होला? मैले यहाँ प्रश्न लेखेँ है। पहिलो प्रश्न छ, संयुक्त राष्ट्रसङ्घको स्थापना किन गरिएको होला? ल, यहाँले सोच्नुहोस् त, किन गरिएको होला? संयुक्त राष्ट्रसङ्घको स्थापना किन गरिएको होला? अब यहाँलाई अर्को प्रश्न पनि म राख्छु, नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य कहिले भयो? यहाँहरूले सोच्दै गर्नुहोस् है। यस विषयमा हामी एकैछिनमा फेरि चर्चा गर्छौँ। मैले यहाँ राखेका यी प्रश्नहरूको बारेमा यहाँहरूले सोच्दै गर्नुहोस्। अब हामी चर्चा गर्छौँ संयुक्त राष्ट्रसङ्घको परिचयका विषयमा। संयुक्त राष्ट्रसङ्घ एउटा अन्तर्राष्ट्रिय सङ्गठन हो। विश्वको सबैभन्दा ठुलो सङ्गठन पनि यही हो। र यो संयुक्त राष्ट्रसङ्घ भन्ने विश्व संस्था चाहिँ नि सन् 1945 को अक्टोबर 24 मा स्थापना भएको। विद्यार्थी भाइ बहिनीहरूले यहाँ देख्न सक्नुहुन्छ, संयुक्त राष्ट्रसङ्घको प्रधान कार्यालय यहाँ तलपट्टि यो फोटोमा देख्न सक्नुहुन्छ।
यो संयुक्त राष्ट्रसङ्घको प्रधान कार्यालय यो अमेरिकाको न्युयोर्क सहरमा रहेको छ। अनि संयुक्त राष्ट्रसङ्घमा धेरै देशहरू यस सदस्यको रूपमा आबद्ध छन्। अहिलेसम्म संयुक्त राष्ट्रसङ्घको सदस्यता सङ्ख्या 193 पुगेको छ। अर्थात् संयुक्त राष्ट्रसङ्घमा कति सदस्य छन् अहिलेसम्म भन्यो भने 193 वटा। अनि संयुक्त राष्ट्रसङ्घमा 6वटा भाषालाई अनि कार्यालयीय भाषाको रूपमा मान्यता दिएको छ, अर्थात् कामकाजको भाषाको रूपमा मान्यता दिएको छ। अर्थात् संयुक्त राष्ट्रसङ्घमा हामीले 6वटा भाषामा काम कारबाही गर्न सक्छौँ। ती भाषाहरू के के रहेका छन् त? यतापट्टि हेर्नुहोस् त, यहाँ एउटा यो सूची दिएको छ, यो official languages of United Nations भनेर। इङ्ग्लिस भइहाल्यो, फ्रेन्च, स्पेनिस, रसियन, चाइनिज अनि अरबिक। 6वटा भाषाहरू संयुक्त राष्ट्रसङ्घमा त्यहाँको कामकाज गर्नको लागि प्रयोग गर्न सकिन्छ। तलपट्टि यो नक्सामा यहाँले देख्न सक्नुहुन्छ। यो नक्सामा जस्तै इङ्ग्लिस, अङ्ग्रेजी भाषा यी बोल्ने देशहरू यहाँ तलपट्टि दिएको छ है। त्यस्तै फ्रेन्च बोल्ने देशहरू यो कलरमा, यो रङमा दिएका छन् है। त्यसै गरी स्पेनिस बोल्ने देशहरू अनि रसियन बोल्ने देशहरू, त्यसै गरी अरबिक भाषा बोल्ने देशहरू, चाइनिज बोल्ने देशहरू। अर्थात् विश्वका अधिकांश मानिसहरूले बुझ्ने भाषा भनेको यो 6वटा भाषा। विश्वमा धेरै भाषाहरू छन्, तर अधिकांश मानिसले यी भाषा बुझ्छन्। त्यसैले संयुक्त राष्ट्रसङ्घको कामकाजको लागि यी 6वटा भाषालाई मान्यता दिएको छ। विद्यार्थी भाइ बहिनीहरू, अहिले हामीले चर्चा गऱ्यौँ संयुक्त राष्ट्रसङ्घको छोटो परिचय, यसको प्रधान कार्यालय कहाँ छ, यो कहिले स्थापना भयो अनि यसका सदस्य सङ्ख्या कति छन्, त्यसको विषयमा हामीले चर्चा गऱ्यौँ है। अनि यसका अफिसियल ल्याङ्ग्वेजेस अर्थात् कामकाजका भाषाहरू के के हुन् भनेर चर्चा गऱ्यौँ। अब हामीले संयुक्त राष्ट्रसङ्घले सदस्यता प्रदान कसरी गर्छ त? अब नेपाल पनि संयुक्त राष्ट्रसङ्घको एउटा सदस्य राष्ट्र हो। अब यसले कस्ता कस्ता मुलुकहरूलाई सदस्यता दिने गरेको छ, व्यवस्था के छ, त्यस विषयमा चर्चा गरौँ है। विद्यार्थी भाइ बहिनीहरू, संयुक्त राष्ट्रसङ्घमा दुई प्रकारका सदस्यताहरू रहेका छन्। जस्तो एउटा चाहिँ प्रारम्भिक सदस्य भनिन्छ। प्रारम्भिक सदस्य भनेको यसलाई स्थापना गर्दाखेरिका सदस्यहरू, 51वटा राष्ट्रहरू मिलेर पहिला यसलाई स्थापना गरिएको थियो। त्यसैले यी 51वटा राष्ट्रलाई के भनिन्छ? प्रारम्भिक सदस्य, फाउन्डिङ मेम्बर्स, जसले यसलाई स्थापना गरे। र संयुक्त राष्ट्रसङ्घको जुन बडापत्र भन्छौँ त्यसको नियम कानुन संविधान भनौँ न, संयुक्त राष्ट्रसङ्घको बडापत्र अनुसार उसको नियम अनुसार सदस्यता पनि, नयाँ सदस्यलाई सदस्यता पनि दिइन्छ। सुरुमा 51वटा देशले स्थापना गरे, त्यस पछाडि अरू देशलाई पनि सदस्यता दिँदै गए र अहिले त्यसरी बडापत्र अनुसार दिएका सदस्यताहरू जुन सदस्य राष्ट्रहरूको सङ्ख्या कति पुगेको छ भन्दा 142। जम्मा जम्मी गरेर प्रारम्भिक सदस्य र पछि प्राप्त गरेका सदस्यता भएका जुन राष्ट्रहरू छन् यसको जम्मा सङ्ख्या कति पुगेको छ अरे? 193। संयुक्त राष्ट्रसङ्घमा कति सदस्य राष्ट्र छन्? 193। सुरुमा स्थापना गर्दाखेरि 51वटा र पछि थपिएका 142वटा। ल, एकदम स्पष्ट भयो है। अब नयाँ नयाँ देशहरू पनि बनेका हुन सक्छन्। जस्तै कहिलेकाहीँ के हुन्छ भने ठुला देशहरूमा केही झैझगडा पर्यो भने त्यो देश टुक्रिन सक्छ, दुईटा देश बन्न सक्छन्। जस्तै पछिल्लो समयमा सुडान भन्ने देशमा ठुलो आन्दोलन पनि भयो, त्यस पछाडि त्यो देश टुक्रिएर दुईटा देश बन्यो, एउटा सुडान, अर्को साउथ सुडान। अनि साउथ सुडानले पनि संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गर्यो। अब त्यस्तै नयाँ देशले, त्यसरी नयाँ बनेका देशले संयुक्त राष्ट्रसङ्घको सदस्यता लिनु पर्यो भने खास प्रक्रिया के छ त? त्यो प्रक्रियाका विषयमा यहाँ चर्चा गरौँ है। यहाँ के लेखिएको छ भन्दा नयाँ राष्ट्रले संयुक्त राष्ट्रसङ्घको सदस्यता लिन चाहेमा सुरक्षा परिषदको 5 स्थायी सदस्य लगायत 9 सदस्यको निर्णयको सिफारिसका आधारमा महासभाको 2/3 बहुमतद्वारा सदस्यता प्रदान गरिने भनेको छ। म यसलाई स्पष्ट बनाउँछु है।
जस्तै कुनै देश अब स्वतन्त्र भयो, नयाँ राष्ट्र नयाँ देश छ, त्यसले गएर संयुक्त राष्ट्रसङ्घको सदस्यता लिनु पर्यो भने यसको प्रक्रिया के छ त भन्दा सबैभन्दा पहिला सुरक्षा परिषदको 5 स्थायी सदस्य भनेको यिनीहरू यतापट्टि हेर्नुहोस् है। यो सुरक्षा परिषदका 5वटा स्थायी सदस्यहरू राष्ट्रहरू हुन्, China, France, Russian Federation, the United Kingdom अनि the United states. यो चीन हो, फ्रान्स हो, यो रुस हो, अनि त्यस पछाडि आएर यो बेलायत हो, यो चाहिँ अमेरिका हो। यी 5वटा देशहरू सुरक्षा परिषदका स्थायी सदस्यहरू हुन्। अनि सुरक्षा परिषदमा खास गरी 15वटा सदस्य हुन्छन्, 15 राष्ट्रहरू सदस्य राष्ट्र हुन्छन्, 5वटा स्थायी सदस्यहरू र 10वटा अस्थायी, जुन चाहिँ 2-2 वर्षको लागि उनीहरू निर्वाचित भएका हुन्छन् महासभाबाट। सुरक्षा परिषदमा जम्मा 15वटा सदस्यहरू, 5वटा स्थायी सदस्य, 10वटा अस्थायी सदस्य। अब यहाँ के हुनु पर्यो त भन्दा कुनै नयाँ राष्ट्रले सदस्यता लिनु पर्यो भने यी 5वटा राष्ट्रले ठिक छ उसलाई सदस्यता दिनुपर्छ भनेर स्वीकृति दिनु पर्यो। यी 5वटा बाहेक अरूले पनि दिनु पर्यो। जम्मा यो 15वटामा यी 5वटा लगायत अरूले पनि गरेर 9वटा, कम्तीमा 9 सदस्यले ठिक छ यो देशलाई सदस्यता दिनुपर्छ भनेर सिफारिस गर्नु पर्यो। कतिवटा देशले? 9वटा देशले। यी 15वटा देशमध्ये 9वटा देश र यो 5वटा त हुनै पर्यो, स्थायी सदस्यहरू 5वटा हुनै पर्यो र अस्थायी पनि त्यसमा जोडेर कम्तीमा 9वटा सदस्य राष्ट्रले यो राष्ट्रलाई सदस्यता दिनुहुन्छ भनेर सिफारिस गर्यो भने अनि महासभा भनेको 193वटा सदस्य राष्ट्रहरू भएको संयुक्त राष्ट्रसङ्घको ठुलो सभा हो। त्यहाँबाट 2/3 बहुमतबाट सदस्यता दिन सकिन्छ। 2/3 भनेको 3 भागको 2 भागले त्यो मतलाई चाहिँ नि पारित गर्यो, सदस्यता दिनुहुन्छ भन्यो भने त्यो नयाँ राष्ट्रले सदस्यता प्राप्त गर्यो। विद्यार्थी भाइ बहिनीहरू, अहिले हामीले संयुक्त राष्ट्रसङ्घले सदस्यता प्रदान गर्ने प्रक्रियाका बारेमा कुराकानी गर्यौँ। अब हामी थोरै चर्चा गर्छौँ संयुक्त राष्ट्रसङ्घका अङ्गहरूका बारेमा। संयुक्त राष्ट्रसङ्घमा के के अङ्गहरू छन्, प्रमुख अङ्गहरू यहाँ हेरौँ है त। सबैभन्दा पहिला महासभा। महासभा भनेको यसको विधायकी अङ्ग हो, जसले संयुक्त राष्ट्रसङ्घका लागि नियम कानुनहरू बनाउने गर्छ र यसमा सदस्य राष्ट्रहरूले आफ्नो मत पनि व्यक्त गर्न पाउँछन्। बेला बेलामा यसको बैठक पनि बसेको हुन्छ। दोस्रोमा छ सुरक्षा परिषद। अघि भर्खरै पनि चर्चा गऱ्यौँ, सुरक्षा परिषद विश्वभरि विश्वमा शान्ति सुरक्षा कायम गर्ने जिम्मेवारी यसले लिएको छ, सुरक्षा परिषद। यसै गरी अन्तर्राष्ट्रिय न्यायालय छ एउटा। यो अन्तर्राष्ट्रिय स्तरमा भएका विवादहरूलाई निरूपण गर्नको लागि, त्यो विवादलाई समाधान गर्नको लागि अन्तर्राष्ट्रिय न्यायालय छ। अर्को छ सचिवालय। सचिवालय भनेको यसलाई अङ्ग्रेजीमा सेक्रेटरिएट भनिन्छ। यो महासचिवको कार्यालय हो। सचिवालयको प्रमुखलाई महासचिव भनिन्छ। महासचिव अघि भर्खर हामीले भिडियोमा हेरेका थियौँ है, एन्टोनियो गुटेरेस अहिलेका महासचिव, संयुक्त राष्ट्रसङ्घको प्रमुख मान्छे। अनि आर्थिक तथा सामाजिक परिषद भन्ने अर्को एउटा अङ्ग छ। यसले विश्वभरि आर्थिक एवं सामाजिक कार्यहरू गर्ने गर्दछ। र अर्को छ जिम्मा जमानी परिषद भन्ने छ। यो जिम्मा जमानी परिषद अहिले सक्रिय छैन, त्यही पनि यो यसको एउटा प्रमुख अङ्ग हो। यसलाई खास गरी भर्खरै उपनिवेशबाट मुक्त भएका देशहरूलाई सहयोग गर्नको लागि यो बनाइएको थियो। अहिले खासै त्यसको त्यस्तो समस्याहरू नभएको कारणले यसको त्यति धेरै यो सक्रिय छैन। यो विद्यार्थी भाइ बहिनीहरू, अहिले हामीले के चर्चा गऱ्यौँ भन्दा संयुक्त राष्ट्रसङ्घका प्रमुख अङ्गहरू के के हुन् भनेर जम्मा 6वटा अङ्गको छोटो छोटो चर्चा गऱ्यौँ। अब संयुक्त राष्ट्रसङ्घका उद्देश्यहरूका बारेमा चर्चा गरौँ। संयुक्त राष्ट्रसङ्घ किन स्थापना भयो भनेर अलिअलि पृष्ठभूमि हामीले अगाडि चर्चा गरिसक्यौँ, विश्वमा शान्ति स्थापना गर्नको लागि। यसको प्रमुख उद्देश्य भनेको अन्तर्राष्ट्रिय शान्ति सुरक्षा कायम गर्ने नै हो। र यसैगरी सदस्य राष्ट्रहरूका बीचमा मैत्रीपूर्ण सम्बन्ध स्थापना गर्ने हो, त्यसको विकास गर्ने हो। यसका जुन सदस्य राष्ट्रहरू छन् त्यो राष्ट्रको बीचमा राम्रो सम्बन्ध कायम गर्ने र विश्व शान्तिलाई एकदम मजबुत बनाउने, बलियो बनाउने यसको उद्देश्य हो। र अन्तर्राष्ट्रिय स्तरमा विभिन्न किसिमका समस्या हुन सक्छन्, सामाजिक समस्या, सांस्कृतिक समस्या, मानवीय समस्या हुन सक्छन्, अनि जाति, लिङ्ग, भाषा, धर्मसँग सम्बन्धित समस्याहरू हुन सक्छन्। यो सबैलाई समाधान गर्ने, सबै मान्छेलाई आफ्नो अधिकार प्राप्त होस् भनेर यसले काम गर्ने यसको उद्देश्य हो। र यसै गरी यी सबै सामूहिक उद्देश्यका लागि राष्ट्रहरूलाई काममा पनि लगाउनु पर्यो, राष्ट्रहरूको बीचमा समन्वय पनि गर्नु पर्यो र संयुक्त राष्ट्रसङ्घलाई एउटा केन्द्रको रूपमा विकास गर्ने यसको उद्देश्य हो। विद्यार्थी भाइ बहिनीहरू, हामीले आजको यो पाठ संयुक्त राष्ट्रसङ्घ भन्ने पाठको करिब करिब बीच भागमा आइपुगेका छौँ। अहिलेसम्म हामीले छलफल गरेका विषयवस्तुमा एकपटक फेरि के के विषयवस्तु चर्चा गऱ्यौँ फर्केर हेरौँ है त। सबैभन्दा पहिला हामीले संयुक्त राष्ट्रसङ्घको परिचयका विषयमा कुराकानी गऱ्यौँ। यसैगरी संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गर्ने प्रक्रियाको बारेमा चर्चा गऱ्यौँ, संयुक्त राष्ट्रसङ्घका अङ्गहरू र संयुक्त राष्ट्रसङ्घका उद्देश्यहरू। अहिलेसम्म हामीले चर्चा गरेको विषयवस्तुमा आधारित रहेर यहाँहरूको मूल्याङ्कनको लागि केही प्रश्नहरू म यहाँ प्रस्तुत गर्दैछु। पहिला खाली ठाउँ भरौँ है त। ल हेर्नुहोस् त, संयुक्त राष्ट्रसङ्घ एउटा अन्तर्राष्ट्रिय के होला? हामीले चर्चा गरेका थियौँ नि, संयुक्त राष्ट्रसङ्घ एउटा अन्तर्राष्ट्रिय सङ्गठन हो। यसैगरी दोस्रो, संयुक्त राष्ट्रसङ्घको प्रधान कार्यालय अमेरिकाको कुन सहरमा छ? अघि हामीले के भनेको थियौँ? हो, न्युयोर्क सहरमा रहेको छ। यसैगरी संयुक्त राष्ट्रसङ्घले, त्यहाँ खाली ठाउँ छ, कतिवटा भाषालाई कार्यालयीय भाषाको मान्यता दिएको छ? सम्झिनुहोस् है, अघि हामीले चर्चा गरेका थियौँ 6वटा भाषालाई। यसैगरी संयुक्त राष्ट्रसङ्घको उद्देश्य अन्तर्राष्ट्रिय शान्ति सुरक्षा कायम गर्नु हो, कायम भनेर त्यहाँ खाली ठाउँ भर्नु पर्यो। संयुक्त राष्ट्रसङ्घका वर्तमान के हुन्? एन्टोनियो गुटेरेस के हुन्? वर्तमान महासचिव, त्यहाँको प्रमुख मान्छे है। त्यो खाली ठाउँमा हामीले महासचिव भन्ने शब्द राख्नु पर्यो। यसैगरी अब केही प्रश्नहरू छन्, तिनका उत्तरका विषयमा पनि हामी चर्चा गर्छौँ है। संयुक्त राष्ट्रसङ्घको संक्षिप्त परिचय दिनुहोस्। संक्षिप्त परिचय भनेको छोटो परिचय, जस्तै संयुक्त राष्ट्रसङ्घ कस्तो किसिमको सङ्गठन हो, अन्तर्राष्ट्रिय हो कि क्षेत्रीय सङ्गठन हो, त्यो लेख्नु पर्यो। अनि संयुक्त राष्ट्रसङ्घ किन स्थापना भएको थियो, संयुक्त राष्ट्रसङ्घ कहिले स्थापना भयो, यसका सदस्य राष्ट्रहरू कति छन्, यसको प्रधान कार्यालय कहाँ छ, यसको परिचय दिँदाखेरि यी कुराहरू उल्लेख गर्नुपर्छ है। अब फेरि अर्को आइपुग्यो, दोस्रो प्रश्न यहाँ छ, कुन कुन भाषालाई संयुक्त राष्ट्रसङ्घले कार्यालयीय भाषाको मान्यता दिएको छ? हामीले अघि चर्चा गरेका थियौँ 6वटा भाषाहरू है। यस विषयमा चर्चा गरिराख्नु पर्दैन, यहाँहरूलाई जानकारी भइसकेको छ। संयुक्त राष्ट्रसङ्घले नयाँ राष्ट्रलाई सदस्यता प्रदान गर्ने प्रक्रिया उल्लेख गर्नुहोस्। अघि भर्खरै हामीले चर्चा गरिसक्यौँ। सुरक्षा परिषदका स्थायी 5 सदस्य राष्ट्रहरू लगायत 9वटा सदस्य, सुरक्षा परिषदका 9वटा सदस्यहरूको सिफारिसमा महासभाको 2/3 बहुमतबाट नयाँ राष्ट्रलाई सदस्यता प्रदान गर्न सकिने व्यवस्था छ। हामीले यस विषयमा चर्चा गरिसकेका छौँ। अनि संयुक्त राष्ट्रसङ्घका अङ्गहरूको सूची बनाउनुहोस्। यी अङ्गहरूका विषयमा पनि हामीले अघि भर्खर चर्चा गऱ्यौँ, 6वटा अङ्गहरू अनि उनीहरूको सूची बनाउनुहोला। र संयुक्त राष्ट्रसङ्घका कुनै 3 उद्देश्यहरू उल्लेख गर्नुहोस्। उद्देश्यका विषयमा पनि हामीले चर्चा गऱ्यौँ। विद्यार्थी भाइ बहिनीहरू, हामीले यस पाठको आधा खण्ड हामीले समाप्त गरेका छौँ र बाँकी आधा खण्डमा फेरि प्रवेश गर्दैछौँ। अब हामी चर्चा गर्छौँ संयुक्त राष्ट्रसङ्घमा नेपालको भूमिका। नेपाल त संयुक्त राष्ट्रसङ्घको एउटा सक्रिय सदस्य हो। नेपालले के के काम गर्दैछ त संयुक्त राष्ट्रसङ्घमा? संयुक्त राष्ट्रसङ्घको मुख्य उद्देश्य विश्वमा शान्ति स्थापना गर्ने हो। विश्वमा शान्ति ल्याउनको लागि नेपालले के के काम गर्दैछ, संयुक्त राष्ट्रसङ्घको सदस्यको रूपमा के के काम गर्दैछ, अब यहाँ चर्चा गरौँ है त। संयुक्त राष्ट्रसङ्घको सक्रिय सदस्य राष्ट्रको रूपमा नेपालले निरन्तर काम गर्दै आएको छ, कहिल्यै छोडेको छैन, जहिलेदेखि नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य भयो। नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता लिएको मैले यहाँ लेखेको छु है, सन् 1955 डिसेम्बर 14। कुनै कुनै ठाउँमा यो गलत मिति पनि हुनसक्छ, यहाँहरूले सही मिति याद गर्नुहोस् है। 1955 को डिसेम्बर 14 मा नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गरेको। अनि नेपालले संयुक्त राष्ट्रसङ्घको बडापत्रमा हस्ताक्षर पनि गरेको छ। बडापत्र भनेको संयुक्त राष्ट्रसङ्घको संविधान, त्यसको सबैभन्दा ठुलो कानुन हो। त्यसमा नेपालले हस्ताक्षर गर्नु भनेको अब हामीले संयुक्त राष्ट्रसङ्घका नियमहरू पालना गर्छौँ है भनेर प्रतिबद्धता जाहेर गर्ने हो। यसैगरी संयुक्त राष्ट्रसङ्घको अनुरोधमा नेपालले सधैँ सहकार्य गर्दै आएको छ। नेपालले संयुक्त राष्ट्रसङ्घलाई सहयोग गर्छ, संयुक्त राष्ट्रसङ्घले नेपाललाई सहयोग गर्छ। अनि नेपालले वातावरण सम्बन्धी पृथ्वी शिखर सम्मेलनमा भाग लिएर आफ्नो धारणा पनि व्यक्त गरेको छ। बेला बेलामा नेपालले संयुक्त राष्ट्रसङ्घका विभिन्न सम्मेलनमा भाग लिँदै अनि आफ्नो धारणाहरू पनि व्यक्त गर्दै आएको छ। यसले देखाउँछ के भन्दा नेपाल एउटा सक्रिय राष्ट्र हो, सक्रिय सदस्य राष्ट्र हो। अनि संयुक्त राष्ट्रसङ्घमा नेपालको अरू भूमिकाहरू के के छन् त भन्दा यहाँ देख्न सक्नुहुन्छ। विश्वमा शान्ति कायम गर्नको लागि संयुक्त राष्ट्रसङ्घको अनुरोधमा नेपालले विभिन्न द्वन्द्वग्रस्त क्षेत्रमा, द्वन्द्वग्रस्त राष्ट्रहरूमा शान्ति सेना पठाएर सहयोग गरेको छ विश्वमा शान्ति कायम गर्नको लागि। यहाँ देख्न सक्नुहुन्छ, यहाँ तलपट्टि यी नेपाली शान्ति सेनाहरू हुन्। विभिन्न द्वन्द्वग्रस्त क्षेत्रमा संयुक्त राष्ट्रसङ्घको अनुरोधमा खटाइएका नेपालका शान्ति सेनाहरू। यी शान्ति सेना ती क्षेत्रमा गएर द्वन्द्व रोक्ने कामहरू गरेका हुन्छन्, शान्ति स्थापना गर्ने कामहरू गरेका हुन्छन्। नेपालले सधैँ जहिले पनि आतङ्कवादको विरोध गरेको हुन्छ। आतङ्कवाद संसारबाट हट्नुपर्छ भनेर नेपालले जहिले पनि प्रतिबद्धता व्यक्त गरेको छ। नेपालले त्यही कुरामा विश्वास गर्छ। कहिल्यै पनि नेपालले आतङ्कवादलाई सपोर्ट गर्दैन, त्यसलाई सहयोग गर्दैन। अनि नेपाल दुई पटकसम्म सुरक्षा परिषदको सदस्य पनि भयो। सुरक्षा परिषदको सदस्य हुँदाखेरि नेपालले विश्वमा शान्ति स्थापना गर्नको लागि महत्त्वपूर्ण योगदान पनि दिएको छ। यसैगरी निशस्त्रीकरण अभियानमा पनि नेपालले संयुक्त राष्ट्रसङ्घलाई सहयोग गरेको छ। निशस्त्रीकरण भनेको विश्वमा यस्ता ठुला ठुला अस्त्र शस्त्रहरू हुनु हुँदैन, ठुला ठुला हात हतियार हुनु हुँदैन, मानिसको जीवनलाई नै जोखिममा पार्ने किसिमका हतियार हुनु हुँदैन, यसलाई हटाउनुपर्छ, यसको निर्माण गर्नु हुँदैन, भएकोलाई पनि हामीले त्यसलाई हटाउनुपर्छ भन्ने अभियान चलेको छ। संयुक्त राष्ट्रसङ्घले चलाएको अभियान, त्यसलाई नेपालले साथ दिएको छ। यसैगरी संयुक्त राष्ट्रसङ्घको सदस्यको नाताले नेपालले जहिले पनि साम्राज्यवादको उन्मूलनको पक्षमा छ। साम्राज्यवाद भनेको एउटा ठुलो ठुलो देशहरूले साना साना देशहरूलाई आफ्नो अधीनमा राख्ने प्रयास गर्ने हो कि त्यो त्यहाँको आर्थिक, सामाजिक, राजनीतिक क्षेत्रमा हस्तक्षेप गर्ने हो। यस्तो कुरालाई नेपालले विरोध गर्छ। अनि उपनिवेशवादको अन्त्यलाई नेपालले समर्थन गर्छ। अब कुनै देशले अर्को देशलाई कब्जा गर्नु हुँदैन भन्छ नेपालले, सबै देशहरू स्वतन्त्र हुनुपर्छ भन्छ। अनि कुनै देशले अर्को देशमाथि गरेको हस्तक्षेपको पनि नेपालले विरोध गर्छ, त्यो मन पर्दैन। नेपालले अरू कसैलाई हस्तक्षेप पनि गर्दैन र अरू कसैले कसैलाई हस्तक्षेप गरेको पनि राम्रो मान्दैन। हो, यो भयो संयुक्त राष्ट्रसङ्घमा नेपालको भूमिका। विश्व शान्तिका लागि नेपालले के के काम गरेको छ भन्दा यिनै कामहरू गरेको छ संयुक्त राष्ट्रसङ्घमा। अब नेपालमा संयुक्त राष्ट्रसङ्घको भूमिका चाहिँ के छ? नेपालले संयुक्त राष्ट्रसङ्घलाई गरेको भूमिकाको चर्चा गऱ्यौँ। अब संयुक्त राष्ट्रसङ्घले नेपालमा चाहिँ के के गरेको छ यस विषयमा चर्चा गरौँ है। नेपालमा संयुक्त राष्ट्रसङ्घको भूमिका सबैभन्दा पहिला संयुक्त राष्ट्रसङ्घको एउटा मर्म, एउटा उद्देश्य के हो त भन्दा मानव अधिकारको रक्षा गर्ने हो। विश्वका सबै मान्छेहरू समान छन् अनि कसैको पनि अधिकारको हनन हुनु हुँदैन। सबै मान्छेहरू स्वतन्त्रतापूर्वक सम्मानजनक जीवन बाँच्न पाउने अधिकार छ भन्छ संयुक्त राष्ट्रसङ्घले। नेपालले त्यसलाई समर्थन गरेको छ। नेपालमा पनि मानव अधिकार सुनिश्चित गर्नको लागि राष्ट्रिय मानव अधिकार आयोग भनेर एउटा आयोग, अलग्गै आयोग एउटा स्थापना भएको छ। यसैगरी संयुक्त राष्ट्रसङ्घले लिएर आएको एउटा विकासका लक्ष्यहरू छन्। यो सन् 2016 देखि लिएर 2030 को भित्र, त्यति भित्र हामीले प्राप्त गर्नुपर्ने लक्ष्य भनेर निर्धारण गरिएका दिगो विकासका लक्ष्यहरू छन्। ती नेपालमा प्राथमिकताका साथ अगाडि बढाइएको छ। यसैगरी संयुक्त राष्ट्रसङ्घका विभिन्न विशिष्टीकृत संस्थाहरूले नेपालमा सहयोग गर्दै आएका छन् विभिन्न क्षेत्रमा। जस्तै युएनडिपीले नेपालमा सहयोग गर्दै आएको छ, अनि युनिसेफले सहयोग गर्दै आएको छ, युएनएफपिएले सहयोग गर्दै आएको छ, अन्तर्राष्ट्रिय श्रम सङ्गठन, विश्व स्वास्थ्य सङ्गठन, विश्व खाद्य कार्यक्रम, यी लगायत अन्य धेरै संयुक्त राष्ट्रसङ्घसँग सम्बन्धित सङ्घ संस्थाले नेपाललाई सहयोग गर्दै आएका छन्। विद्यार्थी भाइ बहिनीहरू, यतिसम्म कि संयुक्त राष्ट्रसङ्घले हाम्रो नेपालको शान गौरव गौतम बुद्ध, नेपाल त गौतम बुद्धको जन्मस्थल हो नि त, हो, संयुक्त राष्ट्रसङ्घले बुद्ध जयन्ती, गौतम बुद्ध जन्मेको जुन बुद्ध जयन्ती छ त्यसलाई शान्ति दिवसका रूपमा मनाउँदै आएको छ। यसैगरी संयुक्त राष्ट्रसङ्घले परिवार नियोजन सम्बन्धी कार्यक्रमहरू यहाँ सञ्चालन गरेको छ, शरणार्थी व्यवस्थापन सम्बन्धी कार्यक्रम सञ्चालन गरेको छ, पोलियो उन्मूलन, पोलियो रोग थाहा छ नि, हो, पोलियो रोग हटाउनको लागि कार्यक्रम ल्याएको छ, महिला तथा किशोरी शिक्षाको लागि कार्यक्रम ल्याएको छ, वन पैदावार भनेको वन संरक्षणको लागि जुन फरेस्ट प्रोडक्टहरू हुन्छन् त्यसलाई संरक्षण गर्नको लागि कार्यक्रम ल्याएको छ, वातावरण संरक्षणका कार्यक्रम छन्, मलेरिया रोग हटाउनको लागि कार्यक्रम ल्याएको छ। ती कार्यक्रमहरूलाई उसले आर्थिक सहयोग पनि गर्दै आएको छ। यसैगरी विद्यार्थी भाइ बहिनीहरू, संयुक्त राष्ट्रसङ्घले नेपालको शान्ति प्रक्रियालाई पनि सहयोग पुर्याएको छ। यस विषयमा थोरै म जानकारी गराउँछु। विगतमा हाम्रो देशमा पनि द्वन्द्व भएको थियो, करिब करिब 10-11 वर्षसम्म द्वन्द्व भएको थियो। त्यस पछाडि त्यो द्वन्द्वलाई समाप्त गर्ने र देशमा शान्ति स्थापना गर्नको लागि संयुक्त राष्ट्रसङ्घले आफ्नो एउटा मिसन पनि पठाएको थियो यहाँ, जसलाई हामीले United Nations Mission in Nepal भन्छौँ, छोटकरीमा यसलाई अनमिन भन्छौँ। अनि त्यो मिसन यहाँ आएर नेपालमा यहाँको शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने र द्वन्द्व व्यवस्थापन गर्ने कार्यमा सहयोग पुर्याएको थियो। यसैगरी 2072 सालमा नेपालमा ठुलो भूकम्प गयो र त्यो भूकम्प पश्चात यहाँ भएका जुन क्षतिहरू छन्, मानवीय क्षति भयो, भौतिक क्षतिहरू भए, अनि त्यसलाई त्यो क्षतिलाई फेरि पुनर्निर्माण गर्नु पर्यो नि त, हो, त्यसको लागि पनि संयुक्त राष्ट्रसङ्घले सहयोग पुर्याएको थियो। र पछिल्लो समयमा विश्वभरि नै फैलिएको कोभिड-19 जुन रोग, हामी पनि त्यसबाट पीडित भयौँ। अनि त्यो रोगलाई रोकथाम गर्नको लागि विश्व स्वास्थ्य सङ्गठन भनेको संयुक्त राष्ट्रसङ्घको एउटा विशिष्टीकृत अङ्ग हो। उसले यहाँ खोप निर्यात गर्नको लागि अर्थात् नेपालमा खोप ल्याइदिने, जनताहरूलाई चाहिँ नि सूचना दिने, यी कामहरूमा पनि उसले सहयोग गर्यो। यहाँ देख्न सक्नुहुन्छ विद्यार्थी भाइ बहिनीहरू, यहाँ तलपट्टि यो टोपी लगाउने, माला लगाउने व्यक्ति एन्टोनियो गुटेरेस, हामीले अघि नै कुराकानी गरेका थियौँ, संयुक्त राष्ट्रसङ्घका महासचिव। अनि उहाँ नेपाल पनि आउनु भएको थियो। नेपालमा उहाँ चाहिँ नि सन् 2023 को अक्टोबर 29मा नेपालको लागि 4 दिनको लागि भ्रमण गर्न आउनु भएको थियो। त्यति बेलाको तस्बिर यहाँ देख्न सक्नुहुन्छ। उहाँलाई नेपालको यो संस्कृति पनि मनपर्छ, टोपी लगाउनु भयो, माला पनि लगाउनु भयो है। ल विद्यार्थी भाइ बहिनीहरू, अहिलेसम्म छलफल गरेका विषयमा केही मूल्याङ्कनको लागि केही प्रश्नहरू है। पहिला जोडा मिलाउँ है त। दुईवटा समूह छ, पहिलो समूह र दोस्रो समूह कुन कुन मिल्छ हेरौँ है त यसका विकल्पहरू। नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गरेको कहिले होला? सन् 1955 को डिसेम्बर 14। संयुक्त राष्ट्रसङ्घको स्थापना कुन चाहिँ विकल्पसँग मिल्छ होला? सन् 1945 को अक्टोबर 24। संयुक्त राष्ट्रसङ्घको हालको सदस्यता सङ्ख्या कुन चाहिँ विकल्पसँग मिल्छ होला? 193। यसैगरी संयुक्त राष्ट्रसङ्घको प्रारम्भिक सदस्य राष्ट्रको सङ्ख्या, सुरुका सदस्यहरू 51 जना। अब केही प्रश्न र तिनका उत्तरका विषयमा चर्चा गरौँ। नेपालले संयुक्त राष्ट्रसङ्घमा गरेको योगदान 3 बुँदामा उल्लेख गर्नुहोस्। हामीले भर्खरै यस विषयमा चर्चा गरिसकेका छौँ, यहाँहरूले त्यही सम्झेर लेख्नुहोला है। नेपालले संयुक्त राष्ट्रसङ्घबाट प्राप्त गरेको कुनै 3 सहयोग उल्लेख गर्नुहोस्। नेपालले के के सहयोग प्राप्त गरेको छ र विश्वमा शान्ति सुरक्षा कायम गर्न संयुक्त राष्ट्रसङ्घले के के गर्नु पर्ला, अब के के गर्नु पर्ला त? यस विषयमा तपाईँहरूले अलि राम्रोसँग सोचेर लेख्नुहोस् है। जस्तै विभिन्न सदस्य राष्ट्रको बीचमा समझदारी कायम गर्नु पर्यो, हात हतियार बनाउने, त्यसलाई परीक्षण गर्ने, प्रयोग गर्ने, त्यस कुरामा रोक लगाउनु पर्यो। अनि यस्तै यस्तै गरेर विश्वमा शान्ति स्थापना गर्न सकिन्छ। सो विचार गरेर सोचेर लेख्नुहोस् है त। विद्यार्थी भाइ बहिनीहरू, हामी कक्षाको अन्तिम अन्तिमतर्फ आइसकेका छौँ। आजको कक्षामा हामीले यस पाठ अन्तर्गत के के कुरामा छलफल गर्यौँ भन्दा संयुक्त राष्ट्रसङ्घको परिचय, संयुक्त राष्ट्रसङ्घले सदस्यता प्रदान गर्ने प्रक्रिया, संयुक्त राष्ट्रसङ्घका अङ्गहरू, यसका उद्देश्यहरू, अनि संयुक्त राष्ट्रसङ्घमा नेपालको भूमिका र नेपालमा संयुक्त राष्ट्रसङ्घको भूमिका विषयमा यस पाठ अन्तर्गत हामीले चर्चा गर्यौँ। र अन्त्यमा यहाँहरूलाई केही प्रश्नहरू गृह कार्यको रूपमा छोडेर म आजको कक्षा समाप्त गर्दैछु। प्रश्नहरू यस प्रकार रहेका छन्। संयुक्त राष्ट्रसङ्घको स्थापना कहिले भएको थियो, मिति उल्लेख गर्नुहोस्। नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता कहिले प्राप्त गरेको थियो? संयुक्त राष्ट्रसङ्घले कतिवटा भाषालाई कामकाजको भाषाका रूपमा प्रयोग गर्ने गरेको छ, ती कुन कुन हुन् उल्लेख गर्नुहोस्। संयुक्त राष्ट्रसङ्घका अङ्गहरू कतिवटा छन्, ती कुन कुन हुन् सूची तयार पार्नुहोस्। र अन्तिममा छ संयुक्त राष्ट्रसङ्घ र नेपालको सम्बन्धका बारेमा एक लेख तयार गर्नुहोस्। यसमा संयुक्त राष्ट्रसङ्घले नेपाललाई पुर्याएको सहयोग र नेपालले संयुक्त राष्ट्रसङ्घलाई पुर्याएको सहयोगको विषयमा लेख्नुपर्नेछ। हवस् त विद्यार्थी भाइ बहिनीहरू, यी प्रश्नहरूको उत्तर लेखेर आफ्नो विषय शिक्षकलाई देखाउनुहोला र आगामी दिनमा फेरि अन्य पाठ लिएर हामी यहाँ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। नमस्ते।